भनेको लङ टाइमिङ भइसक्यो। कारण थियो साया र अतीत, जुन बुकमा सायाको रोल थियो त्यसको बावजुद हामीले यस्तो साया भेटेको छौँ जसलाई केही गाह्रो छैन अरे। जुन कुरा सुन्दा, युट्युबमा सुन्दा र स्क्रिप्ट पढ्दा उसलाई बहुत मन पर्यो अरे, रेवती छेत्री। मलाई पनि रेवती छेत्री एकदम मन पर्यो, त्यही भएर साया बल्ल फाइनल भएको छ। अब भने समर लभ पिक्चरमा हामीले हेर्न पाउँछौँ। समर लभ बुक पढ्दा जति धेरै मजा आउँछ, हामीले स्क्रिन प्ले हाम्रो तर्फबाट त्यति नै मजा आउने गरी बनाएको जस्तो लाग्छ मलाई। अभियसली पिक्चर हेर्दा बुकमा जति इन्टरटेनिङ छ, पिक्चरमा त्यति नै इन्टरटेनिङ गर्ने हामीले कोसिस गर्नेछौँ। मेरो टिमले मलाई साथ दिनेछ। यो हाम्रो रेवतीजीको कारणले गर्दा मैले यसको डेटको कारण बल्ल आज मात्र फाइनल भयो। यसको सुटिङ डेट वैशाखको सेकेन्ड विकबाट सुटिङमा जान्छु होला। त्यसको कारणले गर्दा मैले अरू टेक्निसियन र अरू क्यारेक्टर चाहिँ यहाँ अहिले घोषणा गर्न सकेन, त्यसको लागि क्षमा प्रार्थी छु। यसको गीत सङ्गीत पुष्पन प्रधान, अहिले उहाँ हुनुहुन्न। यसको गीत पनि मैले इन्डियामा रेकर्ड गरेको छु। पक्कै राम्रो बनाउने कोसिस गरेको छु गीत। त्यसपछि नाइटिङ्गेल इन्टरटेनमेन्ट, जुन यो नयाँ कम्पनी हो, नयाँ कम्पनी नयाँ ब्यानरबाट यो फिल्म बन्दैछ। मलाई पनि एकचोटि फिल्म बनाउन मन लाग्यो। त्यसको लागि मैले मेरो एउटा सानो टिम निर्माण गरेँ, जसको मलाई सहायता थियो। आज म उहाँहरूलाई पनि तपाईँहरूको परिचय गराउन चाहन्छु। भरतजी शर्मा मलाई निर्मातामा सहयोग गर्नुहुन्छ। विजय, एकचोटि उठिदिनुहोस्। उहाँले योभन्दा अगाडि पनि फिल्म बनाइसक्नु भएको छ। लगभग 12-15 वर्ष अगाडि उहाँ हिरो पनि हुनुहुन्थ्यो। उहाँ एकजना हुनुहुन्छ। मेरो काम गलत भयो, सही भयो, यो गर्नुहोस् भनेर मलाई सही डिसिजन दिनुहुन्छ। अर्को मेरो एकजना निर्माता हुनुहुन्छ इन्दु भण्डारी, इन्दुजी उठिदिनुहोस्। यस्तै इन्डिया बसेर पनि नेपाली फिल्मलाई एकदमै माया गर्नुहुन्छ। सर यस्तो फिल्म बनाउनुहोस्, यस्तो गर्नुहोस् भनेर मलाई हेल्प गर्नुहुन्छ। उहाँले नि मलाई हेल्प गर्दै हुनुहुन्छ। मेरो साथी, मेरो मित्र, मेरो सर सपन सरकार, प्लिज सर उठिदिनुहोस्। उहाँ बल्ल आज मात्र इन्डियाबाट आउनुभएको। अर्को पोखराको मेरो भाइ छ मनु विक, भाइ उठ। यो टिमलाई चाहिँ म ह्यान्डल गर्छु, म सरको हरेक काममा साथ दिन्छु भनेर मलाई प्रमिस गरेको छ। हरेक काम राम्ररी गर्नुपर्छ सर, म तपाईँको हरेक मुडमा छु भनेर बसेको छ। कार्यकारी निर्माता विनोद अधिकारी, ऊ मेरो भाइ हो। यसको बावजुद समर लभमा मलाई सामिप्य राज तिमल सिन्हाले एकदमै ठुलो हेल्प गर्नुभएको छ। सामिप्यजी मसित रिलिजको मुडसम्म मलाई साथ दिनैपर्छ उहाँले। त्योभन्दा नि ठुलो हेल्प सुबिन भट्टराई, जसले मलाई समर लभ बनाउँछ यसले राम्रो भनेर विश्वास गरेर दिनुभएको छ। उहाँको विश्वासलाई म तोड्ने छैन, पक्कै राम्रो सिनेमा बनाउनेछु। तपाईँहरूको प्रतीक्षाको घडी चाँडोभन्दा चाँडो मेटाउन सकौँ। तपाईँहरूले मलाई यसै गरी साथ दिनुहुन्छ भन्ने आशा लिएको छु। धन्यवाद।
सबैलाई नमस्ते। समर लभ किताबको मलाई प्रतिक्रिया आजसम्म पनि आइरहेको छ। तपाईँको किताब पढ्दाखेरि सिनेमा हेरे जस्तै लाग्यो। सबैभन्दा मुख्य अथवा धेरै प्रतिक्रिया यस्तो आउँछ कि समर लभ सिनेमा जस्तै छ, मानौ मैले किताब नभएर सिनेमै लेखेको हो, स्क्रिन प्ले लेखेको हो, त्यस्तो मलाई फिल भइरहेको छ आज पनि। र मलाई आफैले पनि लाग्छ साया र अतीत कतै यही बानेश्वर चोकमा हिँडिरहेका होलान्, चिया खाइरहेका होलान्, कतै झगडा गरिरहेका होलान्, कतै नेपाल यातायात चढेर किर्तिपुरतिर गइरहेका होलान्। मलाई आफैलाई पनि यो फिल हुन्छ। समर लभ मलाई 3 महिना लाग्यो लेख्नको लागि। यो 3 महिनामा धेरै भावनात्मक उतार चढावहरूबाट म गुज्रेँ। त्यो भन्नाले मलाई लाग्छ अरू लेखकहरूलाई कतिको यस्तो अनुभव हुन्छ मलाई थाहा छैन, तर म धेरै उद्वेलित भएँ। मलाई साया भन्ने क्यारेक्टरसँग प्रेम भइदियो लेख्दा लेख्दै। अब के लाग्छ है, साया भन्ने क्यारेक्टरसँग अतीत शर्माको बिछोड हुँदाखेरि म धुरो धुरो रोएँ लेख्दा लेख्दै। सो यो भावनात्मक एउटा उद्वेलनबाट म गुज्रिरहेको अवस्थामा मैले लेखेँ। मलाई धेरै पीडा पनि भयो लेख्दाखेरि र मजा पनि आयो। लेख्दै गर्दाखेरि लागेको थियो यो एक दिन सिनेमा पक्कै बन्नेछ। लेख्दै गर्दा यो लागेको थियो यो एक दिन एकदम बेस्ट सेलर किताब पनि हुनेछ। लेख्दै गर्दा यो पनि लागेको थियो कि मैले पाठकहरूको धेरै माया पाउनेछु। र अब यो पुस्तक अन्ततोगत्वा सिनेमामा रूपान्तरित हुँदैछ। म जुन टिमसँग आबद्ध भएँ, जुन टिमलाई मैले विश्वास गरेर दिएँ, अहिले मुस्कानजीले पनि भन्नुभयो, मैले मेरो विश्वासलाई उहाँले तोड्नुहुने छैन, म पनि यही आशा गर्छु। राम्रो टिम बनेको छ, राम्रो कलाकार फाइनल भएको छ। म यहाँ देखिरहेको छु अतीत र साया, म अतीत र साया नै भने है मैले नाम, मलाई किन किन क्यारेक्टर नै बढी हाबी भइदियो जस्तो लागिरहेछ अनि वास्तविक नामभन्दा पनि। सो उहाँहरूले पनि रोललाई जस्टिफाई गर्नुहुन्छ भन्ने मलाई लाग्छ। जसरी एउटा गायकलाई आफ्नो गीत धेरैले सुनिदियोस् जस्तो लाग्छ, जसरी एउटा लेखकलाई आफ्नो किताब धेरैले पढिदियोस् जस्तो लाग्छ, अब फिल्म आउने क्रममा यो फिल्मलाई पनि अब म लेखकभन्दा बाहिर आएर धेरैभन्दा धेरै दर्शकले सिनेमा हेरिदिउन् भन्ने मैले पनि अपेक्षा गरेको छु। र मलाई लाग्छ यति राम्रो कथा छ, यति राम्रो टिम छ, यति राम्रो कलाकारहरू हुनुहुन्छ, पक्कै पनि सिनेमा एउटा राम्रो सिनेमा बन्नेछ भन्ने म विश्वस्त छु। धेरै धेरै धन्यवाद।
मिडिया कर्मीज्यूहरू र मेरो दाजुबहिनी दिदीबहिनी सबैजनालाई मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन छ। म यहाँ तपाईँहरूको सामु आशिष पिया एउटा अतीत शर्माको रूपको आइरहेको छु तपाईँहरूको अगाडि। र हामीले यो समर लभ मुभीको लागि हामीले लाइक करिब करिब एक वर्षदेखि नै हामी लागि परिरहेका थियौँ। यसको लागि भनेर हामीले गर्नुपर्ने कुरा सबै कुरा गऱ्यौँ, सबै कुराहरू अगाडि बढेर अहिले हामी यहाँ आइपुगेका छौँ। र मलाई हाम्रो टिमप्रति पुरा विश्वास छ, हामी सबैजना टिम मिलेर यो समर लभ मुभीलाई हामी न्याय दिनेछौँ। र बुकमा हाम्रो दाइले यति राम्रोसँग बुक लेख्नुभएको छ, हाम्रो सुबिन दाइले यो बुकलाई सबै कुरा हामी न्याय दिएर राम्रोसँग गर्नेछौँ भनेर म यति कुरा भन्दै अगाडि बढ्न चाहन्छु। Thank you.
Nepal मेरो मामली घर हो। यहाँ मामलीमा आएर एउटा मुभी गर्न पाउँदैछु, धेरै नै एक्साइटेड छु र वेट गर्दैछु कहिलेदेखि हामी सुट स्टार्ट गर्ने। र मलाई पनि यो नाम धेरै नै मन पर्यो, साया। मैले जति बेला अडियो सुने, यो स्क्रिप्ट कहानी सुने, म धेरै नै एक्साइटेड भएर मलाई मन लाग्यो चाहिँ ना यो म गर्न चाहन्छु, यो मुभी म गर्न चाहन्छु। र म आशा गर्छु म आफ्नो 100% दिन्छु र मलाई जुन भरोसा यो टिमले दिनुभएको छ, मलाई आफ्नो मुभीको पार्ट बनाउनु भएको छ, सो त्यसको लागि धेरै नै धन्यवाद। र म आफ्नो 100% दिन्छु र एकदम साया बनेर नै देखाउँछु। Thank you.
Right, अब आजको यानि समर लभ भन्ने बित्तिकै क्यारेक्टर मलाई चाहिँ के हो त्यो बोल्ड प्रकारले सेक्सी प्रकारले अपिल गरेको साया नै दिमागमा आउँछ, केटाहरूलाई अलिकति कम आउँछ, तर अतीत बिना साया अपुरो छ, होइन?
जस्टिफाई गर्नुहुन्छ हेर्दाखेरि चाहिँ मलाई चाहिँ लाग्यो होइन, साया जस्तो लुक्स लाग्यो। एक्टिङमा चाहिँ अब उहाँको फेरि एक्टिङ अझै पनि हेर्न बाँकी छ, त्यो उहाँले मुभी गरिसक्नु भएको छ पहिला नै, त्यो हिसाबमा उहाँको परीक्षण गरिराख्नुपर्छ जस्तो पनि मलाई लागेन। त्यो हिसाबमा बाँकी कुरा चाहिँ मलाई लाग्छ निर्देशकज्यूले अलि पछि जवाफ दिनुहुन्छ होला।
नेवारी टोन भनेर सबैजना नेवार नै हुन्न होइन, एक्ज्याक्टली त्यो हामीले धेरै कुरा देखेका छौँ। म जहाँसम्म लाग्छ सायाको टोन बुकमा पढ्दा टोन यस्तो छ भनेर त्यहाँ नेवारी भाषामा ट लेखिएको छैन, त्यहाँ हाम्रै भाषामा लेखिएको छ। सायाको पर्फेक्ट त्यही टोनमै म डबिङ गराएर त्यो अवश्य त्यसरी नै प्रस्तुत गर्छु। बाँकी रह्यो साया सिक्वल बनेको छ भनेर, यदि समरलाई पनि कसैले बनाएको थियो भने त राख्छस् कि राख्दैनस् भन्दाखेरि म राख्छु, किनभने मैले कुनै एक्स्ट्रा नाम ल्याएको होइन, समर लभ बुक आफैमा हो। अब सेकेन्ड पार्ट टू, यदि पार्ट वान सक्सेस भएछ भने पार्ट टू लेख्दा म साया बनाउँछु, तल्लोपट्टि उपन्यास भनेर लेख्दिउँला, सकिगयो नि। यदि फर्स्ट सक्सेस भयो भने न सिक्वेल बन्ने, यदि समर लभ मैले सोचे जस्तो भयो भने अभियसली बनाउँछु। समर लभ सक्सेस भएपछि साया बनाउँछु। बुकमा पढ्दा चाहिँ अतीतको दारी, अनि सुबिनजीले लेख्दाखेरि दारी छ, अनि पिर परेको बेलामा दारी पालेको छ, तर सबै कुराहरू खोज्दा खोज्दा आज 2 वर्ष भइसक्यो मैले खोजेको। अब 2 वर्षसम्म भन्दा पछाडि नै कुर्ने भने त्यो अर्कै कुरा हो। पक्कै पनि सबै मान्छेको दारी आउँदैन, मेरो अतीतको दारी अलिक कम आउँछ, म उसलाई दारी।
यहाँले जुन कुरा गर्नुभयो अरू फिल्म किताबमा आधारित फिल्म बनेको मैले हेरेको छु, धेरै हेरेको छु होइन। कति नेपाली फिल्मकै कुरा गर्दाखेरि नेपाली फिल्म धेरै जस्टिफाई नभएको पनि छ, जस्टिफाई भएको कमै भेटिन्छ जस्तो लाग्छ मलाई। अब मलाई के लाग्छ भने ती किताबहरू अलिकति बढी साहित्यिक किताबहरू थिए, ती किताबहरू घटना प्रधान भन्दा पनि विचार प्रधान बढी जस्तो लाग्छ मलाई है। त्यो विचारलाई खिच्न गाह्रो होला जस्तो मलाई लाग्दैन। अब बाँकी कलाकारहरूको जस्टिफिकेसनको कुरा गर्दाखेरि चाहिँ अब मैले अघि पनि भनिसकेँ होइन, एकजना अनुभवी नै हुनुहुन्छ, एकजना भाइले पछि यो विगत एक वर्षदेखि यो कसरी अतीतमा आफूलाई ढाल्ने भनेर उहाँले एकदम सबै चिजहरू गरिरहनु भएको छ, एक वर्षदेखि प्रयास गरिरहनु भएको छ। अब लुक्स सुरुमा देखिँदाखेरि अब उहाँले त्यो पनि क्यामेराले खिचेपछि कस्तो उसमा आउँछ फाइनल्ली भन्ने चिज हामीले अझै हेर्नै बाँकी छ त्यो चिज होइन। त्यो चिज यी सबै चिजहरू चाहिँ अब पछिका कुरा हो, तर मेरो काम, मेरो भूमिका भनेको स्क्रिप्ट को अन्तिम समयसम्ममा म रहनु हो होइन। मैले त्यहाँसम्ममा एकदम यो सिनेमा, यो राम्रो सिनेमा बन्छ भन्नेमा म ढुक्क छु। अब सम्पूर्ण भार चाहिँ मुस्कान ढकालजीलाई चाहिँ उहाँको काँधमा जिम्मेवारी गएको छ। उहाँले मलाई अघि पनि भनिसक्नुभयो यहाँ होइन, म चाहिँ जिम्मेवारी वहन गर्छु, राम्रो गर्छु भनेर। पक्कै म चाहिँ आशावादी छु, म निराशा कसै गरी पनि छैन। म आशा गरेरै मैले चाहिँ सिनेमा उहाँहरूलाई दिएको हो र विश्वास मलाई अहिलेसम्म आजका मितिसम्म चाहिँ विश्वास लागेको छ।
कपिराइट कति वर्षको लागि हो फिल्मको?
फिल्मको
अब के तपाईँले अब कति 5-10 वर्ष पछाडि फेरि अरू कसैलाई फिल्म बनाउनु दिनुहुन्छ होइन कि के छ?
त्यो विषयमा त सोच्नै पाएको छैन त, सोचेर भनौँला है।
कुरा चाहिँ जो क्यारेक्टर हामीले अतीतको रूपमा चाहिँ प्रेजेन्ट गरेको छ तपाईँहरूको अगाडि, त्यो बुक अनुसार कसरी जस्टिफाई भयो भनेर भन्ने तपाईँहरूको क्वेसन एकदम जायज हो होइन। त्यसलाई चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ किन चाहिँ के भयो भने सुरुमा जब हामीहरूले चाहिँ फिल्मको राइट्स, बुकको राइट्स लियौँ होइन, त्यहाँपछि हामीले कास्टिङ सुरु गर्दाखेरि हाम्रो इनिसियल आइडिया चाहिँ हामी बुकमा जस्तो केटा खोजेको छ त्यस्तै केटा नै चाहिँ राख्छौँ भन्ने थियो कि। तर त्योभन्दा राम्रा केटा भेट्यो, त्योभन्दा राम्रो केटा भेटिएपछि राम्रो केटामा किन नजाने, बुकमा मात्रै स्टिक गरिरहन पर्ने जरुरी छैन। फेरि लजिकका लागि लजिक चाहिँ के भने त्यहाँनिर चाहिँ बुकमा चाहिँ आमा चाहिँ अर्को कुनै कास्टको पनि हुनसक्छ होइन, त्यो भएको हुनाले क्रस भएर चाहिँ यो खालको चाहिँ अतीत पनि होइन, त्यो हिसाबले पनि इमेजिन गरौँ। यो सबै अलिकति लुक्सको कारणले हो। फिल्ममा हामी सकभर त्यो चिज मिनिमाइज गर्ने प्रयास गर्छौँ। सबैभन्दा पहिले चाहिँ हामीहरूले फिल्म चाहिँ लाइकेबल बनाउनु पऱ्यो, फिल्म चाहिँ दामी बनाउनु पऱ्यो भन्ने हिसाबले हामीहरूले अलिकति कास्टिङमा त्यो लिबर्टी चाहिँ लिन खोजेको हो, त्यो चाहिँ म एडमिट गर्छु होइन। अब जहाँसम्म बुकलाई हामीले कसरी एडप्ट गरेका छौँ भनेर भन्ने अर्को क्वेसन छ। अब बुकको जे जति राम्रो चिज छ त्यो बुकमा चाहिँ जे जति के भन्ने सबै चिज त राम्रै छ, तर सिनेमामा अब दृश्यमा प्रेजेन्ट गर्ने हिसाबले हामीले के कति पोसिबल हुन्छ त्यो चिजहरूलाई चाहिँ एडप्ट गरेका छौँ र केही चिजहरू चाहिँ हामीहरूले छोडेको छौँ। मैले फिल्ममा हेर्दा बुकमा यो यो थियो, तिमीहरूले किन देखाएनौ पनि भनेर भन्नु होला, दर्शकलाई त्यो अधिकार छ, तपाईँहरूलाई पनि छ। तर अब यो फोरमबाट म के क्लियर गर्छु भने हामीले 2 घन्टा 15-20 मिनटको सिनेमा बनाउने हाम्रो टार्गेट हो। त्यो भित्र चाहिँ एउटा समर लभको जुन कथा छ त्यो सक्ने हिसाबले हामीले जहाँसम्म क्यारी गर्न सक्छौँ त्यो घटनाक्रमहरू र त्यो प्रसङ्गहरू चाहिँ हामीले क्यारी गर्छौँ। अनि त्यसै गरी अब जहाँसम्म अब जस्तो रेवतीको कुरा छ, रेवतीको धेरै कुरा बाहिर आइसक्यो, सी is very busy, धेरैवटा इन्टरनेसनल प्याजेन्टहरू जितेको छ। उसलाई यो स्टोरी मन परेर चाहिँ म गर्छु भनेर उता उसको एकदमै धेरै बिजी स्केड्युल छ। रिसेन्टली अब 4-5 दिनपछि उसको फेरि मुम्बईमा सुटिङ भइरहेछ, र बिचको समय निकालेर लिएर आएको। म अघि भन्न पाएन मैले होइन, धेरैजना बोल्दा लामो हुन्छ भनेर चाहिँ म भित्री हृदयदेखि नै रेवतीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सायाको रूपमा उसले हाम्रो चाहिँ काम गर्ने प्रस्तावलाई स्वीकार गरिदिएकोमा। अब यसलाई चाहिँ समग्रमा सोच्दा के सोच्छु भने यो अलि लार्जर देन लाइफको कुरा गर्छौँ नि हामी पिक्चरमा होइन, यो कास्टिङ पनि त्यही हिसाबले अलि लार्जर देन बुक त्यो हिसाबले चाहिँ हामीहरूले कास्टिङ गरेका छौँ भने जस्तो ठ्याक्कै पाइएन, that is true.
राजनीतिमा छिरा उहाँले गर्नुभएको हो स्क्रिन प्लेको काम चाहिँ। यहाँ क्वेसन चाहिँ मलाई लाग्छ अब कसरी मैले जोखिम मोलेर मैले दिएँ, स्क्रिप्ट बुझाएँ, त्यसमा अब इन्टरनल्ली केही उसमा चाहिँ पार्टमा इन्भल्भ पनि भएँ होइन, त्यो सोध्नु भयो होला उहाँले। खैर यो चाहिँ जहिले पनि रहन्छ। हेर्नुहोस् है, एउटा चिज चलिसके पछाडि त्यो चिजका अरू भर्सनहरू चाहिँ मार्केटमा कतिको बिक्छ या बिक्दैन भन्ने चिजमा एकदम कन्सियस हुनुपर्छ र हामी भएका पनि छौँ, त्यही अनुसारले गरेका छौँ। र मलाई के लाग्छ भने समर लभ एउटा आफैमा मैले अघि नै भनिसकेँ, धेरै पटक भनिसकेँ, फेरि रिपिट गर्छु, यो आफैमा एउटा सिनेमा जस्तो भएकोले यसलाई त्यति धेरै दुःख गरेर अब के गर्ने अब के गर्ने टाउको दुखाएर गर्नु परेको जस्तो मलाई लाग्दैन होइन, किनभने यो अलरेडी आफैमा एउटा स्क्रिन प्लेकै रूपमा जस्तो किताब छ। त्यो हुनाले मार्केटको प्रेसर त्यस्तो लिएर लाउन के हो, आत्तिएर डराएर त्यो चाहिँ त्यो भएन जस्तो लाग्छ मलाई। हामीले इजिली नै सबै कामहरू गऱ्यौँ जस्तो लाग्छ मलाई। बाँकी चाहिँ अब
गर्ने स्टार्ट गर्छौँ छिटो नै। मैले जस्तो भने म आफ्नो 100% दिन्छु, कुनै पनि भाषा कुनै पनि सबै चिज क्यारेक्टरमा एउटा पस्नको लागि आफूलाई यति टाइम दिँदैछु म। 1 मन्थको टाइममा हामीहरू वर्कसप गर्छौँ, हामीहरू सबै जति प्रिपरेसन गर्नुपर्छ म सब गर्छु।
यो आशिष र रेवती दुवै, रेवती दुईजनालाई एउटै क्वेसन छ। तपाईँले यो फिल्म प्रपोज आएपछि समर लभ पढ्नु भएको थियो कि अगाडि पनि समर लभ पढिसक्नु भएको थियो अथवा?
पढिसक्नु भएको थियो भने तपाईँहरू पक्कै पनि आर्टिस्ट बन्ने मान्छेहरू यो क्यारेक्टरमा चाहिँ म अथवा यो
मैले बुक चाहिँ मैले पहिला नै पढिसकेको थिएँ, तर मैले कहिले पनि सोचेको थिइनँ कि म यसरी मुभीमा यो लाइनमा आउन पाउँछु होला, कहिले सोचेको थिइनँ। एक्चुअली यो मुभी सब मलाई मुभी मिल्नु भनेको चाहिँ लक जस्तै थियो मेरो लागि चाहिँ, किनकि त्यतिखेर खास म एक्चुअली मेरो आफ्नै प्रोफेसन चाहिँ मेरो बिजनेस छ, मेरो ब्रिक इन्डस्ट्री छ मेरो। र त्यतिखेर म कामको सिलसिलामा म काठमाडौँ आएको थिएँ। अनि त्यतिखेर मेरो फ्लाइट मिस भएको थियो। म फ्लाइट मिस भएर एकदमै फ्रस्ट्रेट भएर बसिरहेको थिएँ। अनि अचानक त्यतिखेर मलाई विकास खतिवडाज्यू मेरो फोटोग्राफर दाइ हुनुहुन्छ, उहाँले मलाई फोन गरेर भाइ एकचोटि मलाई भेट्न आऊ भन्नुभयो। अनि भेट्न आउँदा फेरि ल समर लभ मुभी छ तिमी गर्छौ भन्ने जस्तो कुरा गर्नुभयो। त्यतिखेर अनि मुस्कान दाई समीप दाईहरूसँग कुरा भयो। अनि कुरा हुँदै गएपछि सबै कुराहरू बुझ्दाखेरि मलाई एकदम राम्रो लाग्यो र यो मुभी गर्नुपर्छ, मुभी छोड्नु हुन्न, यस्तो राम्रो मुभीलाई छोड्यो भने फेरि कस्तो मुभी गर्ने पछि गएर भन्ने जस्तो भयो। र मैले अनि आफ्नो कामहरूलाई अलिकति मिलाएर म्यानेज गरेर काठमाडौँ आएर मैले गर्नुपर्ने कुराहरू एक्टिङ क्लासदेखि डान्स क्लासदेखि सबै कुराहरू लिएर अहिले अगाडि बढिरहेको छु। Thank you.
Thank you.
मलाई चाहिँ समीप्य दाले फोन गरेर फेसबुकमा कनेक्ट गरेर मलाई भन्नुभयो, बहिनी हामीसँग यस्तो एउटा स्टोरी छ, त म चाहन्छु तिमीले यो सायाको रोल चाहिँ तिमीले गर भनेर। सो मैले त्यही दिन नै बसेर 5 आवर्स मैले आफ्नो टाइम निकालेर मैले त्यो अडियो सुन्न बसेँ युट्युबमा र मलाई धेरै एकदम धेरै नै मन पर्यो त्यो जुन कहानी चाहिँ छ। मैले आफूलाई रिलेट पनि गर्नु सकेँ र अडियो सुनेरै मेरो आँखामा आँसु आयो। सो मैले सोचेँ न यो त म पनि गर्नै पर्छ, म सायाको किरदार मलाई गर्नै पर्छ। मैले बहुत एउटा राम्रो अपर्च्युनिटी पाएको छु र जस्तो मैले भने मेरो मामली घरमा आएर एउटा मुभी गर्न पाउँदा मलाई धेरै नै राम्रो लाग्यो। सो म आफ्नो बिजी सेड्युलबाट टाइम निकालेर जसरी पनि यहाँ बिचमा आएँ, अब टाइम निकालेर यो मुभीको लागि पनि मैले टाइम निकाल्दैछु।